10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबरहरू। भारतको हिमाचलमा बादल फाटेर बाढी आउँदा कम्तीमा 2 जनाको ज्यान गयो। मनसुनजन्य विपद जोखिम न्यूनीकरणका लागि पूर्व सूचना प्रणाली सुदृढ गर्न सरकारलाई निर्देशन। मुकुल ढकालले दिएको रिटमा सर्वोच्चले दुवै पक्षलाई छलफलमा बोलायो। इरानले अमेरिकालाई कडा झापड हानेको नेता खामेनेईको भनाई। राष्ट्रसङ्घद्वारा जुन 27लाई अन्तर्राष्ट्रिय श्रवणविहीन दिवस घोषणा। असार 15 गते झण्डै 80 लाख लिटर दही खपत हुने अनुमान। 23 वर्ष मुनिको फुटबल टोलीको सहायक प्रशिक्षकमा सचिन्द्र धिमाल नियुक्त। चीनमा गाडीको टायर र सडक बीचको घर्षणबाट बिजुली उत्पन्न गर्ने उपकरण विकास। उपचुनाव हुने क्षेत्रमा नाम दर्ता गराउन आयोगको आग्रह। सर्वोच्चमा प्रस्तावित 3 न्यायाधीश र 1 न्याय परिषद सदस्य विरुद्ध 7वटा उजुरी। संयुक्त राष्ट्रसङ्घ महासभाले जुन 27 तारिकलाई अन्तर्राष्ट्रिय श्रवण दृष्टिविहीन दिवसका रूपमा घोषणा गरेको छ। गएको असार 1 गते राष्ट्रसङ्घको महासभाले सर्वसम्मत रूपमा प्रस्ताव पारित गरी भोलि अर्थात् जुन 27 तारिकलाई अन्तर्राष्ट्रिय श्रवण दृष्टिविहीन दिवस घोषणा गरेको हो। यो घोषणा श्रवण दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूका लागि ऐतिहासिक उपलब्धिका रूपमा रहेको बहिरा दृष्टिविहीन अभिभावक समाजका अध्यक्ष एवं अपाङ्गता राष्ट्रिय समितिका सदस्य लाक्पा नुरु शेर्पाले बताउनुभयो। विश्व श्रवण दृष्टिविहीन महासङ्घको नेतृत्वमा क्रोएसिया सरकारको पहलमा पारित यो प्रस्तावमा नेपाल पनि सह प्रस्तावक रहेको छ। प्रस्तावमा सबै सदस्य देशहरू र संयुक्त राष्ट्रसङ्घ अन्तर्गतका निकायहरूलाई श्रवण दृष्टिविहीनको समावेशीकरण र सशक्तिकरणमा जोड दिन आह्वान गरिएको छ। यो दिवस प्रेरणादायी व्यक्तित्व हेलन केलरको जन्मदिनको अवसरमा तय गरिएको हो। श्रवण दृष्टिविहीन केलर विश्वचर्चित लेखिका हुनुहुन्छ। अपाङ्गता श्रवण दृष्टिविहीन अपाङ्गता सुनाइ सम्बन्धी र दृष्टिविहीन दुवै अपाङ्गता भएको वा दुईवटा इन्द्रिय सम्बन्धी अपाङ्गताको संयुक्त अवस्था हो। पछिल्लो जनगणना अनुसार नेपालमा 10,000 भन्दा धेरै श्रवण दृष्टिविहीन छन्। भारतको हिमाचल प्रदेश राज्यमा बादल फाटेर अचानक बाढी आउँदा कम्तीमा 2 जनाको ज्यान गएको छ। हिमाचल प्रदेशको काङ्गडा र कुल्लू जिल्लामा बादल फाटेर आएको बाढीपछि अन्य 10 जना बेपत्ता भएका अधिकारीहरूलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। घटनास्थलको भ्रमणपछि उपायुक्त हेमराज बैरवालले राज्य विपद प्रतिक्रिया बलका 2 टोली र गृहरक्षकहरूको 1 टोली घटनास्थलमा खटाएको जानकारी दिनुभयो। उहाँले राष्ट्रिय विपद प्रतिकार्य बललाई पनि उद्धार प्रयासका लागि बोलाइएको बताउनुभयो। बाढीले धेरैवटा विद्यालय भवन, सडक र साना पुलहरूमा क्षति पुर्याएको खबरमा उल्लेख छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले वर्षायाममा बाढी, पहिरो, डुबान जस्ता मौसमजन्य उच्च जोखिम क्षेत्रहरू पहिचान गरी पूर्व सूचना प्रणाली सुदृढीकरण गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले जोखिम क्षेत्रमा बसोबास गर्ने मानिसहरूको स्थानान्तरण, उद्धार तथा राहत व्यवस्थापनमा पालिका र प्रदेश तहसँग सहकार्य गरी काम गर्न मन्त्रालयहरूलाई निर्देशन दिएको हो। समितिले विपदको पूर्व सूचनाका लागि अहिले प्रयोग गर्दै आएको एसएमएस प्रणाली भरपर्दो नभएको भन्दै फोन मार्फत आवाज बजाएर सूचना दिने प्रणाली यही वर्षदेखि लागू गर्न समेत निर्देशन दिएको छ। बैठकमा जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले विपद आउनुभन्दा 24 घण्टा अगाडि मात्रै पनि पूर्व सूचना प्रणाली समुदायमा पुगेको खण्डमा 30-40% हानि नोक्सानी घटाउने बताउनुभयो। यस्तै जलवायुविद डाक्टर बसन्त अधिकारीले प्राकृतिक प्रकोपलाई मानवीय लापरवाहीका कारण विपद बन्न नदिन सरकारको ध्यानाकर्षण गराउनुभयो। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महामन्त्री दावी गर्दै डाक्टर मुकुल ढकालले दिएको रिटमा दुवै पक्षलाई छलफलमा बोलाएको छ। न्यायाधीश कुमार रेग्मीको इजलासले असार 17 गते दुवै पक्षलाई बोलाएर छलफल गराउने आदेश भएको अदालतका सूचना अधिकारी निराजन पाण्डेले जानकारी दिनुभयो। ढकालले आफू रासोपाको महामन्त्री कायमै रहेको भन्दै हिजो सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। गएको हप्ता निर्वाचन आयोगले मुकुल ढकाललाई रासोपाको महामन्त्री कायमै रहेको भन्दै विवरण उपलब्ध गराएको थियो। रासोपाले ढकाललाई कारबाही गरे पनि त्यसको विवरण आयोगमा अद्यावधिक नभएको पाइएको छ। इजरायलको युद्धमा युद्धविराम घोषणा भएपछि इरानका सर्वोच्च नेताले पहिलो सार्वजनिक बयान दिनुभएको छ। इरानी सर्वोच्च नेता आयतोल्लाह अली खामेनेईले राष्ट्रका नाममा सम्बोधन गर्दै अमेरिकालाई कडा झापड हानेको टिप्पणी गर्नुभएको बीबीसीले जनाएको छ। खामेनेईले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा इरानले इजरायलमाथि विजय हासिल गरेको दावी गर्नुभएको छ। उहाँले अमेरिकाले यस युद्धबाट कुनै उपलब्धि हासिल नगरेको भन्दै इरानी विजयी भएको बताउनु भएको हो। इजरायललाई बचाउन अमेरिका प्रत्यक्ष युद्धमा होमिएको उहाँको भनाइ छ। इरानी सर्वोच्च नेता खामेनेईले इरानी नागरिकको एकताको पनि प्रशंसा गर्नुभएको छ। इजरायलसँगको युद्ध सुरु भएपछि उहाँ एक हप्ताभन्दा धेरै समयदेखि सार्वजनिक रूपमा देखिनु भएको थिएन। दही चिउरा खाने दिन असार 15 गते आइतबार झण्डै 80 लाख लिटर दही खपत हुने अनुमान गरिएको छ। नेपाल डेरी एसोसिएसन अनुसार राष्ट्रिय धान दिवस, रोपाई महोत्सव तथा दही चिउरा खाने दिन असार 15 गते झण्डै 1 अर्ब 40 करोड रुपियाँ बराबरको दही कारोबार हुने अनुमान छ। एसोसिएसनका अध्यक्ष प्रहलाद दाहालका अनुसार पर्सि दहीको माग उच्च हुन्छ। नेपाल डेरी एसोसिएसनले आज काठमाडौँमा दही चिउरा खाने विशेष कार्यक्रम 2082 गरी दहीको खपत र महत्त्वबारे जानकारी समेत गराएको छ। कार्यक्रमका प्रमुख अतिथि कृषि मन्त्री रामनाथ अधिकारीले किसानले उत्पादन गरेको दुधको भुक्तानी बेलैमा हुनुपर्ने बताउनुभयो। साथै उहाँले रासायनिक मलको माग धेरै हुने तर मुख्य बाली धानको सिजनमा माग अनुसारको मल व्यवस्थापन गर्न नसकेको स्वीकार गर्नुभयो। 23 वर्ष मुनिको नेपाली राष्ट्रिय फुटबल टोलीको सहायक प्रशिक्षकमा सचिन्द्र धिमाल नियुक्त हुनुभएको छ। ताजिकिस्तानमा हुने एएफसी 23 वर्ष मुनिको एसियन कप छनौटका लागि अखिल नेपाल फुटबल सङ्घ एन्फाले धिमाललाई टोलीको सहायक प्रशिक्षकमा नियुक्त गरेको हो। यस्तै एन्फाले गोलकिपर प्रशिक्षकका रूपमा नवीन महर्जन र टोली व्यवस्थापनमा अमृतमान श्रेष्ठलाई पनि नियुक्त गरेको छ। तिनैजनालाई सातो बाटोको एन्फा कम्प्लेक्समा आयोजित कार्यक्रममा एन्फाका कार्यवाहक महासचिव दामोदर भट्टराईले नियुक्ति पत्र प्रदान गर्नुभएको हो। यसअघि हिजो एन्फाले नवीन न्यौपानेलाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको थियो। चिनिया वैज्ञानिकहरूको टोलीले गाडीको टायर र सडकबीचको घर्षणबाट उत्पन्न हुने ऊर्जालाई सङ्कलन गरी सफा बिजुलीमा रूपान्तरण गर्न सक्षम एक उपकरण विकास गरेको छ। रोडबेल ट्राइबोलोजिकल इनर्जी हार्भेस्ट भनिने यो उपकरणले ऊर्जा सङ्कलनको नयाँ र पहिलो प्रयोग नगरेको स्रोतलाई उपयोग गर्ने प्रयास गरेको चिनिया सञ्चार संस्था सिन्हुवाले जनाएको छ। यो प्रविधिले एउटा गाडीको टायर र सडकबीचको अन्तर्क्रियाबाट वार्षिक 0.3 टेरावाट ऊर्जा उत्पन्न गर्न सक्छ। यस प्रकारको ऊर्जा सँगै स्मार्ट यातायात र सडक व्यवस्थापन प्रणालीलाई सहयोग पुर्याउने उद्देश्य राखेको छ। चीनको विज्ञान र प्रविधि एकाडेमी अन्तर्गत बेइजिङ इन्स्टिच्युट अफ नानो ऊर्जा र नानो प्रणालीका अनुसन्धानकर्ताहरूले सडकको आधारमा ऊर्जा सङ्कलन गर्न सक्ने यन्त्र तयार गरेका छन्। यस यन्त्रले एकल टायरको प्रभावबाट 16.4 मिलिवाटको अधिकतम पावर उत्पादन गर्न सक्छ। यसको ऊर्जा रूपान्तरण क्षमता 11.7% छ। यस यन्त्रको लागत केवल 71.3 अमेरिकी डलर प्रति वर्गमिटर रहेकाले यसलाई विश्वभरका सडक सञ्जालहरूमा प्रभावकारी रूपमा लागू गर्न सकिने खबरमा उल्लेख छ। निर्वाचन आयोगले उपचुनाव हुने क्षेत्रमा मतदाता नामावलीमा नाम दर्ता नगराएकाहरूलाई आग्रह गरेको छ। आयोगले विज्ञप्ति निकालेर चुनावको मिति तोकिसकेपछि नाम दर्ता गर्न नपाउने भन्दै उपचुनाव हुने क्षेत्रमा यथाशीघ्र नाम दर्ता गराउन आग्रह गरेको हो। विभिन्न कारणले रिक्त रहेका केही पदहरूमा चाँडै चुनावको मिति घोषणा गर्ने तयारी भइरहेको आयोगका सहायक प्रवक्ता दुर्गा प्रसाद चालिसेले बताउनु भएको छ। आयोगले कार्तिकको दोस्रो हप्ता उपचुनाव गर्ने गरी प्रधानमन्त्री केपी शर्मा ओलीसँग यसअघि नै छलफल गरिसकेको छ। रूपन्देही 3मा राप्रपाका सांसद दीपक बोहराको निधन भएपछि पद रिक्त छ। यस्तै मनाङ क्षेत्र नम्बर 1-2 का प्रदेशसभा सदस्य दीपक मनाङे जेल गएपछि पद रिक्त छ। पालिकाहरूमा पनि एक दर्जनभन्दा धेरै वडा अध्यक्षको पद रिक्त रहेको छ।
सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित 3 जना न्यायाधीश र 1 जना न्याय परिषद सदस्य विरुद्ध 7वटा उजुरी परेको छ। सिंहदरबारमा आज बसेको संसदीय सुनवाई समितिको बैठकले यसबारे जानकारी गराएको हो। बैठकमा बोल्दै समिति सभापति ईश्वरी देवी न्यौपानेले सर्वोच्च अदालतको न्यायाधीश पदमा प्रस्तावित मेघराज पोखरेल, श्रीकान्त पौडेल र शान्तिसिंह थापा र न्याय परिषदको सदस्य पदमा प्रस्तावित महेश कुमार नेपाल विरुद्ध 7 जनाले उजुरी दिएका जानकारी दिनुभयो। 7जना उजुरीकर्ताहरूलाई भोलिको समिति बैठकमा बोलाएर जानकारी लिने न्यौपानेले बताउनुभयो। यस्तै आउँदो आइतबारको बैठकमा प्रस्तावित न्यायाधीशहरू पोखरेल, पौडेल र थापाका कार्ययोजना सुन्ने र सुनवाई गर्ने कार्यसूची रहेको उहाँको भनाइ छ।